स्वर्गबाट आएका र नरकबाट आएका दुई प्रकारका मान्छेहरू हुन्छन् है। प्रेमसँग भन्नुहोस् त राधे राधे। अब यो चाहिँ स्वर्गमा बसेको हो, यो चाहिँ नरकबाट आएको हो भनेर कसरी थाहा पाउने त? सुन्नु होला, नरकबाट आएको र स्वर्गबाट आएको मनुष्यमा केही केही शरीरमा चिन्हहरू हुन्छन्, केही केही कुरा फरक हुन्छन्। पहिले स्वर्गबाट आएका मनुष्यहरू कस्ता हुन्छन् सुनौ है त। नीतिमा के लेखिएको छ त? स्वर्ग स्थितानां इह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। स्वर्गमा बसेर आएको मनुष्यको जीवनमा चाहिँ शरीरमा चाहिँ चार प्रकारका चिन्हहरू हुन्छन् अरे, चार प्रकारको स्वभाव हुन्छ अरे त्यो मनुष्यको। के के हुन् त भन्दा दान प्रसङ्गो। पहिलो नम्बरमा भन्नुहुन्छ स्वर्गबाट आएको मनुष्यले चाहिँ खुब दान धर्म गर्छन्, खुब गरिब दुखीको सेवा गर्छन्, खुब परोपकार गर्छन्, कमाएर धनलाई थुपारेको थुपारे थुपारेको थुपारे, ब्याङ्क ब्यालेन्स मात्रै गरेको गरे गर्दैनन्। हेर्नुहोस्, कसैलाई दान दिनु पर्यो, कुनै गरिबको सेवा गर्नु पर्यो, कोही दुखी छ भने त्यो दुखीलाई दिनु पर्यो भने झट्टपट्ट गोजीमा हात हालेर लु बाबु भनेर दिइहाल्छन्। हेर्नुहोस्, यदि यस्तो स्वभाव हजुरहरूको पनि छ भने सोच्नुहोस्, हजुरहरू पनि स्वर्ग बसेर आउनुभएको हो। पहिलो नम्बरमा दान प्रसङ्गो, खुब दान दक्षिणा गर्छन्, खुब धर्म कर्म गर्छन्, खुब परोपकार गर्छन् स्वर्गमा बसेर आएका मान्छेले। अनि मधुरा च वाणी, बोल्दा पनि मिठो बोल्छन् ती स्वर्गमा बसेर आएका मान्छे। कसैलाई घोच्ने गरी, कसैलाई बिजाउने गरी, कसैको जीवनमा असर पर्ने गरी बोल्दैनन्, मिठो वाणी बोल्छन्। दुईटा कुरा भए। अनि भन्नुहुन्छ देवार्चनम, सधैँभरि देवी देवताको पूजा गरिरहन्छ, देवी देवताको पूजा गर्छन्, भगवानको नामलाई जप्छन्। हो हजुरहरू जस्तै बसेर आनन्दले भागवतको कथालाई, सत्सङ्गलाई श्रवण गर्छन्। अनि ब्राह्मण तर्पणम च, अनि ब्राह्मणहरूको खुब सेवा गर्छन्, ब्राह्मणहरूको कहिले पनि अपमान गर्दैनन्, खुब ब्राह्मणहरूको इज्जत गर्छन्, सम्मान गर्छन्। भने यी चारवटा कुरा चाहिँ जसको जीवनमा हुन्छ, खुब दान धर्म गर्ने, परोपकार गर्ने, मिठो वाणी बोल्ने, देवताहरूको सेवा पूजा गर्ने, भगवानको भक्ति गर्ने र ब्राह्मणहरूको सत्कार गर्ने जो मनुष्य हुन्छ, यदि यस्ता गुण चाहिँ हामी भित्र छन् भने हामी पनि स्वर्गमा बसेर आएका हौँ। भक्तवत्सल भगवानको स्वर्गमा बसेर आएका मान्छे कस्ता हुन्छन् बुझ्यौ। अब नरकमा बसेर आएका मान्छे चाहिँ कस्ता हुन्छन् सुन्नु होला, प्रेमसँग भनिदिनुहोस् त राधे राधे। सुन्नु है, कस्ता हुन्छन् अरे नरकमा बसेर आएका मान्छे भन्दा अत्यन्त कोपः, नरकमा बसेर आएका मान्छे रिसाको रिसाई, सधैँभरि ठुस्केको ठुस्कै गरिहाल्छन्। ल हेर्नुहोस् है, रिसाले अत्यन्त कोपः, धेरै रिसाउँछन् अरे। हजुरहरू त पक्कै पनि रिसाउनु हुँदैन होला। अत्यन्त कोपः कटुका च वाणी, धेरै रिसाउँछन् अनि बोल्दा पनि मिठो बोल्न आउँदैन, ट्वार्र ट्वार्र भ्याएको त जस्तै। ल हेर्नुहोस् है। अर्को कुरो दरिद्रता छ। जति नै धन कमाए पनि, जति नै सम्पत्ति कमाए पनि कहिले धनी हुँदैनन् त्यस्ता मान्छे, नरकमा बसेर आएका मान्छे दरिद्र भक्को भई भक्को भई भक्को भई गर्छन्। अनि स्वजने सुवैरम, दाजुभाइ इष्टमित्र सबैसँग चाहिँ वैर भाव राख्छन्, शत्रु मान्छन्। दाजुभाइसँग पनि कुरो मिल्दैन, इष्टमित्रसँग पनि कुरो मिल्दैन, छिमेकी यताबाट आउँदैछन् भने उता फर्केर हिँड्छन्। ल हेर्नुहोस् है, यी नरकमा बसेर आएका मान्छे क्या मिल्दै मिल्दैन, न दाजुभाइसँग न छरछिमेकीसँग। अनि के भनेको छ भन्दा नीच प्रसङ्ग, अनि सङ्गत गर्दा पनि खराब व्यक्तिहरूको सङ्गत गर्छन् अरे नरकमा बसेर आएका मान्छे। अनि सेवा गर्नु पर्यो भने पनि कुलहीन सेवा, साना कुलका मान्छेहरूको चाहिँ सेवा गर्छन् अरे, पाउको सेवा गर्छन् भने यदि यस्ता अवगुण हाम्रो शरीरमा छ भने आफै बुझ्नुहोस् म नरकमा बसेर आएको रहेछु भनेर। अब मैले त कसरी थाहा पाउनु को नरकमा हो को स्वर्गबाट आएको, ल भन्नुहोस्। आफ्नो स्वभाव त आफैलाई थाहा हुन्छ नि। यस्ता स्वभाव छन् भने चाहिँ बुझ्दा हुन्छ नरकमा बसेर आएको भनेर। दुई प्रकारका मान्छे हुन्छन् क्या, नरकमा बसेर आए।